ल साथीहरू, आजको यो भिडियोमा हामी मावि शिक्षक साथीहरूको इक्जाम सेन्टरको बारेमा कुरा गर्नेछौँ। मावि शिक्षकहरूको इक्जाम हाम्रो यही 16 गते शनिबार 1 बजेदेखि हुँदैछ, 2081 चैत 16 गते र प्रवेशपत्र पनि आइसकेको छ। प्रवेशपत्रभन्दा पनि पहिला यो चाहिँ आइसकेको थियो है। अनि तपाईँहरूलाई प्रवेशपत्र डाउनलोड गर्नु, कसरी डाउनलोड गर्ने, कसरी हेर्ने, त्यसको भिडियो म यो भिडियोको लास्टमा दिइहालेछु, त्यहाँबाट हेर्न सक्नुहुन्छ या त डिस्क्रिप्सनमा गएर पनि हेर्न सक्नुहुन्छ है। आजको यो भिडियोमा तपाईँहरूको प्रवेशपत्र आइसकेको छ भने तपाईँहरू चाहिँ आफ्नो सेन्टर कसरी हेर्ने त्यसको बारेमा हामी कुरा गर्छौँ। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरूको परीक्षा केन्द्रको नाम दिएछ। यो हाम्रो कोशी प्रदेशबाट म सुरु गर्न गइरहेको छु, सबै प्रदेशको म भन्छु पाले पाले। तपाईँ चाहिँ स्क्रिनसट लिइहाल्नु होला है साथीहरू। र डाउनलोड कसरी गर्ने मैले चाहिँ योभन्दा अगाडिको भिडियोमा हेराइदिएछु। तपाईँहरू डाउनलोड गर्न चाहनुहुन्छ भने यसको PDF file पनि डाउनलोड गर्न सक्नुहुन्छ, या त मैले डिस्क्रिप्सन लिङ्क दिइहाल्छु, त्यहाँबाट पनि तपाईँहरू डाउनलोड गरेर हेर्न सक्नुहुन्छ, या त स्क्रिनसट लिएर हेर्नु होला है। यहाँबाट म कोशी प्रदेशको जस्तै परीक्षा केन्द्र, त्यसपछि यहाँबाट हाम्रो रोल नम्बरहरू र विषयहरू है, यहाँ विषयहरू म भन्दैछु। यहाँबाट तपाईँहरू के गर्न सक्नुहुन्छ भने तपाईँहरू कोशी प्रदेशको नेपाली साथीहरूको है, यहाँबाट हाम्रो श्री सरस्वती माविदेखि लिएर यहाँसम्म रोल नम्बर भएको यति रोल नम्बरसम्म है, 1 0 0 30 1 फेरि चारवटा 0 1देखि लिएर हाम्रो लास्ट चाहिँ कतिसम्म छ भने 1 0 0 0 30 1 0 2 0 25 सम्म बाँकी जति पनि साथीहरू छ ती सबैको साथीहरूको चाहिँ यो सेन्टरहरूमा हुनेछ है। त्यस्तै गरी हाम्रो सांस्कृतिक व्याकरण जुन भन्ने छ त्यसलाई एउटा स्कुलमा मात्रै दिएको छ, जुन साथीहरूले भर्नुभएको छ। यो चाहिँ गायत्री संस्कृत मावि विराटनगर 7 रहेको छ। उहाँहरूको रोल नम्बर लास्टको म भन्दैछु है, 1देखि लिएर तपाईँहरूको चाहिँ यो 32देखि लिएर 33 सरी 37 चारवटा 0 1सम्म सबै साथीहरूको चाहिँ सेन्टर रहनेछ है। यसको हाम्रो फलित ज्योतिषको र संस्कृति व्याकरणको। त्यस्तै गरी हाम्रो अर्को रहेको छ हाम्रो अङ्ग्रेजी विषयको साथीहरूको। अङ्ग्रेजी विषय यहाँदेखि लिएर अझै तल पनि छ। यसमा हाम्रो आदर्श मावि विराटनगर 7देखि लिएर यहाँ 11 नम्बर, फेरि 11 वार्ड नम्बर, फेरि 7, फेरि 8, 1 वार्ड, त्यसपछि 11 नम्बर वार्ड, फेरि 11 नम्बर वार्डमा स्कुलहरूको नाम भन्छु भने धेरै टाइम लाग्छ साथीहरू। यहाँबाट तपाईँहरूको चाहिँ सुरुको रोल नम्बर 130 2 चारवटा 0 1देखि लिएर तपाईँहरूको चाहिँ अङ्ग्रेजी साथीहरूको लास्टको चाहिँ 130, त्यसपछि हाम्रो छ 20 25 21, बाँकी सबै साथीहरूको चाहिँ यता हुनेछ भने त्यसपछि हाम्रो गणितको साथीहरूको लागि, गणितको साथीहरूको यहाँदेखि लिएर यहाँसम्म छ है, गणितको साथीहरूको यहाँसम्म यति रहेको छ। यो तपाईँको चाहिँ श्री सत्यनारायण मावि वार्ड नम्बर 7मा, त्यसपछि 9मा वार्डमा परेको छ, त्यसपछि 1 नम्बर वार्डमा पनि छ, 13 नम्बरमा पनि छ, 16 नम्बरमा गरेर है यहाँ स्कुलको नामहरू छ। त्यसपछि आफ्नो रोल नम्बर स्क्रिनसट लिनु होला, रोल नम्बर मिलाउनु होला है। त्यस्तै गरी हाम्रो विज्ञानको साथीहरूको यहाँबाट हेर्न सक्नुहुन्छ, विज्ञानको साथीहरूको यहाँसम्म छ। यो तपाईँको चाहिँ श्री जनता नाम मावि विराटनगर 3देखि अर्को वार्ड 6 नम्बरमा पनि छ, 6, त्यसपछि 7 8 8 गरेर रहेको छ। यसमा तपाईँहरूको चाहिँ रोल नम्बर, सुरुको रोल नम्बर 1 0 0 30 4 चारवटा 0 1देखि लिएर है, यसमा 4 म्याथको साथी विज्ञानको साथीहरूको छ। अनि लास्टमा चाहिँ 130 4 0 1 1 70 है रहेको छ, बाँकी सबै साथीहरूको रहनेछ। त्यस्तै गरी हाम्रो सामाजिकको साथीहरूको, सामाजिकको यहाँसम्म, यहाँदेखि लिएर यहाँ दुईवटा तल पनि छ। यसको चाहिँ उहाँहरूको चाहिँ श्री शिक्षा निकेतन मावि सुन्दर हरैचा वार्ड नम्बर 7 रहेको छ है। अनि त्यसपछि यो तपाईँको चाहिँ यहाँबाट स्क्रिनसट लिनुहोला। उहाँको सामाजिकको साथीहरू जस्तै 1 1 1 0 0 30 5 चारवटा 0 1देखि लिएर यसको 5 छ हाम्रो सामाजिकको 5001 मानौँ नि। अनि लास्टको चाहिँ हाम्रो तपाईँको चाहिँ 50,000 यसरी मानौँ नि, 50 यसरी बुझ्यो है साथीहरू, 50 17 93 र बाँकी सबै साथीहरूको चाहिँ हुनेछ भने त्यस्तै गरी हाम्रो अर्को रहेछ अर्थशास्त्रको। अर्थशास्त्रको चाहिँ एउटा मात्रै रहेको छ हाम्रो। यो तपाईँको चाहिँ यहाँबाट स्क्रिनसट लिएर हेर्न सक्नुहुन्छ है।
त्यस्तै गरी अर्को साथीहरू जस्तै नेपाली, यो हाम्रो मध्य प्रदेशको साथीहरूको लागि नेपालीको साथीहरू नेपालीको यहाँसम्म दिएको छ है। यहाँ तपाईँको चाहिँ कमै छ, त्यही भएर यहाँ 3वटा स्कुलमा मात्रै छ। यो सबै जनकपुर धामै रहेको छ है। अनि यहाँको साथीहरूको चाहिँ जनकपुर रहनेछ 2 नम्बर प्रदेशको। अनि यहाँबाट स्क्रिनसट गरेर तपाईँहरू हेर्नुहोला। त्यसपछि अङ्ग्रेजीको साथी, सरी पहिला हामी के गर्छौँ भने नेपालीको भयो, त्यसपछि स्वास्थ्य तथा शारीरिक शिक्षाको यहाँ दिएको छ, यो कमै भरेकोले यहाँ एउटा स्कुलमा मात्रै भएको छ। त्यसपछि अङ्ग्रेजीको 3वटा सेन्टर रहेको छ। अनि त्यसपछि हाम्रो सामाजिकको 3वटा सेन्टर रहेको छ भने त्यसपछि हाम्रो विज्ञानको चाहिँ 3वटा सेन्टर रहेको छ भने गणितको एउटा मात्रै रहेको छ सेन्टर, गणितमा कमै सिट भएकोले। त्यसपछि हाम्रो कासा लेखामा चाहिँ एउटा सिट र सांस्कृतिक भाषाको एउटा सेन्टर गरेको छ। त्यसपछि हाम्रो अर्को रहेको छ हाम्रो बागमती प्रदेशको। बागमती प्रदेशको यहाँ हेर्न सक्नुहुन्छ, बागमती प्रदेशको नेपालीको साथीहरूको है 3वटा सेन्टर रहेको छ यहाँदेखि लिएर यहाँसम्म। त्यसपछि सरी 4वटा सेन्टर। त्यसपछि अङ्ग्रेजीको पनि त्यसमा हालेको छ, अङ्ग्रेजीको यहाँसम्म रहेको छ। त्यसपछि गणितको यहाँदेखि सुरु भएको छ, गणितको यहाँ तलसम्म। यहाँबाट तपाईँहरू स्क्रिनसट लिएर आफ्नो रोल नम्बर खोज्नु होला है साथीहरू। त्यसपछि हाम्रो विज्ञानको यहाँबाट सुरु भएको छ, विज्ञानको यहाँसम्म तपाईँको चाहिँ धेरै रहेको छ है। विज्ञानको यहाँ यतासम्म सेन्टर रहेको छ तपाईँको, सरी यहाँसम्म। अनि त्यसपछि तपाईँको चाहिँ सामाजिकको सुरु भएको छ, सामाजिकको साथीहरूको यहाँबाट स्क्रिनसट लिएर तपाईँहरू आफ्नो मिलाउनु होला। सामाजिकको यहाँसम्म रहेको छ है, 4वटा सेन्टर, 1 2 3 4 5वटा है, 5वटा सेन्टर रहेछ। त्यसपछि अर्थशास्त्रको रहेछ, त्यसपछि संस्कृत व्याकरणको एउटामा र त्यसपछि सिद्धान्त ज्योतिषीको एउटैमा सेन्टर रहेको छ है। त्यसपछि अर्को छ हाम्रो कासको 2वटा सिट रहेको छ, सरी सेन्टर रहेको छ, सिट होइन सेन्टर रहेको छ। त्यस्तै गरी हाम्रो कुल जम्मा पनि भनिदिँदैछु, यहाँबाट हेर्न सक्नुहुन्छ जम्मा यति रहेको छ है। त्यस्तै गरी हाम्रो अर्को गण्डकी प्रदेशको रहेको छ, गण्डकी प्रदेशको परीक्षा केन्द्रको नाम यता छ गण्डकी प्रदेश। त्यसपछि हाम्रो नेपाली साथीहरूको है, नेपाली साथीहरूको यहाँसम्म रहेको छ भने अङ्ग्रेजीको साथीहरूको यहाँसम्म रहेको छ, यहाँबाट स्क्रिनसट लिइहाल्नु होला। त्यसपछि गणितको साथीहरूको यहाँदेखि लिएर यहाँसम्म रहेको छ भने कासको एउटा र शुक्ल आयुर्वेदको चाहिँ एउटैमा सेन्टर रहेको छ है। त्यसपछि अर्को रहेको छ हाम्रो गण्डकी प्रदेशको विज्ञानको 3वटा सेन्टर रहेको छ भने सामाजिकको 4वटा रहेको छ, 4वटा 5वटा रहेको छ है यहाँदेखि। त्यसपछि हाम्रो अर्को रहेको छ हाम्रो लुम्बिनी प्रदेशको। लुम्बिनी प्रदेशको साथीहरूको नेपालीको चाहिँ 4वटा सेन्टर रहेको छ भने अङ्ग्रेजीको चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ, अङ्ग्रेजीको यहाँसम्म छ 1 2 3 4 5वटा सेन्टर, 6वटा सेन्टर रहेको छ। त्यस्तै गरी गणितको हाम्रो के छ भने गणितको 3वटा सेन्टर दिएको रहेको छ है। त्यसपछि विज्ञानको 2वटा सेन्टर रहेको छ। त्यस्तै सामाजिकको 3वटा सेन्टर यता पनि छ है, 2वटा अझै छ, 5वटा सेन्टर रहेछ भने कासको एउटा सेन्टर रहेको छ है लुम्बिनी प्रदेशको। त्यस्तै गरी अर्को रहेको छ हाम्रो कर्णाली प्रदेश। कर्णाली प्रदेशको यहाँ हेर्न सक्नुहुन्छ नेपालीको 2वटा, सामाजिकको 3वटा सेन्टर, अङ्ग्रेजीको एउटा मात्रै छ, गणितको एउटा मात्रै र कासको एउटामा दिएको छ भने अर्को कास र विज्ञानको एउटा सेन्टर दिएको छ है। त्यसपछि अर्को छ हाम्रो सुदूरपश्चिममा है। सुदूरपश्चिमको चाहिँ नेपालीको 2वटा सेन्टर छ भने सामाजिकको 3वटा, अङ्ग्रेजीको 2वटा, गणितको एउटा सेन्टर मात्रै, विज्ञानको 2वटा सेन्टर र शिक्षणको एउटा सेन्टर गरेर रहेको छ है। यो तरिकाले हाम्रो सेन्टर छ। तपाईँहरू चाहिँ स्क्रिनसट गर्नुहोला। यदि तपाईँहरूलाई कुनै अप्ठ्यारो लाग्यो भने तपाईँहरू चाहिँ आफ्नो रोल नम्बर या त प्रवेशपत्र पठाउनु होला, तपाईँलाई हेरेर म भनिदिन्छु। यति भन्दै फेरि पनि अर्को भिडियोमा चाँडै नै भेट्छु। तबसम्मको लागि जय नेपाल।